के अब भने भुन्टीले न्याय पक्का पनि पाउने भइन्। सुकुमायाले दिलाइन् भुन्टीको हक र अधिकार, तर त्यहाँ भूपेन्द्रका परिवारहरू भने खुसी छैनन्। जसरी हुन्छ त्यो सारा सम्पत्ति चाँडोभन्दा चाँडो भूपेन्द्रका नामबाट श्रीया र भुवनको नाममा सार्ने निकै ठुलो प्लान बनाउँदै बनाउँदै लयरहरूलाई फोन गर्न थाले। तर फोन गर्दै गर्दा सारा सम्पत्ति पहिला नै रोक्का भइसकेको देख्दा भुन्टीबाटै यो कुरा कसरी सम्भव भयो भन्दै उनीहरू अचम्ममा भने परिरहेका। उनीहरूले जसरी सोचेका थिए त्योभन्दा दुई कदम अगाडि भुन्टी चलेपछि उनीहरूलाई लाग्न थाल्यो, यो कहाँबाट र कसरी भयो? हामीले सोच्नुभन्दा अगाडि नै भुन्टीले यस्तो कदम कसरी चालिन् त? आखिर कहाँबाट भुन्टीले यो सारा कुरा सिकिन् भन्ने कुरामा उनीहरू अन्यल छन्। तर यथार्थ कुरा सुनिसकेपछि श्रीया भने भुइँमा ढल्नुसी बाहेक अर्को विकल्प नदेखेपछि भुइँमा थुचुक्कै बसेर आँखाभरि आँसु बनाउँदै आफ्नै श्रीमानलाई भुन्टीलाई विश्वास गर्नुको परिणाम थाहा पाउनुभयो होला नि भन्दै गाली गर्न खोजिरहेकी हुन्। तर आफ्नै श्रीमानलाई दोष दिनुभन्दा अगाडि भुन्टीलाई मैले के के गरेको थिएँ र भुन्टी घरमा हुँदाहुँदै अर्थात् आफ्नो देवर र देउरानीको राम्रो मिलन हुँदाहुँदै जेरीलाई ल्याएर भुन्टीलाई त्यो घरबाट निकालेको कसले, त्यो सारा कुरा भने उसैले निकाल्दै गर्दा र उसैले बुझ्दै गर्दा पनि यतिसम्म हुने र अहिले आफ्नो सारा सम्पत्ति जाँदा रुने भनेपछि यो कस्तो कतिसम्मको न्याय हो त? उनीहरूले जस्तो सोचेका थिए र त्यस्तै फल भने उनीहरूले पाएका छन्। जसरी भुन्टीलाई हटाउन र उनीहरू आफू अगाडि बढ्न ठुलो सपना देखेर लागि परेका थिए, तर यथार्थ उनीहरूको आँखा अगाडि आइसकेपछि सारा सम्पत्ति भुन्टीको नाममा पुग्ने भइसकेपछि उनीहरूको अन्त्य भने अब यसरी हुँदैछ जुन कुरा उनीहरूले सोचेकासम्म पनि थिएनन्। र सारा अधिकार र अधिकारहरू माग्दै त्यहाँबाट भुन्टीले आफ्नो दाजु टोकलेलाई लिएर घरतिर फर्केकी थिइन्। तर त्यहाँ भुन्टीको भेषमा सुकुमाया छिन् भन्ने कुरा टोकलेलेसम्म पनि पत्तो लाउन सकेनन् भने उनीहरूले कसरी लाउन सक्छन् र? बाटोमा पुगेर सुकुमायाको आवाजमा बोल्दाखेरि अचम्ममा परे टोकले पनि र वास्तविकता के हो भन्ने कुरा त्यहाँबाट मात्र छर्लङ्ग भयो। भुन्टी आफ्नै पहिलाको साउनीको आफ्नै सानीमाको घरमा बसेर काम गर्दै रहेछिन्। भुन्टीलाई त्यही घरमा छोडेर सुकुमायाले भुन्टीको कपडा लगाएर भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगेर यथार्थ कुराको अन्त्य गर्न लागि परेकी रहेछिन् भन्ने कुरा त्यहाँबाट महसुस भयो। तर यिनीहरूले अहिलेसम्म पनि अब भुन्टीलाई चिन्छन् या चिन्दैनन् भन्ने कुरा भने लागि नै रहेको छ। तर आफन्तले त नचिनेको उनीहरूले कसरी चिन्छन् र? तर बोल्दै गर्दा र कुरा खुस्क्यो भने कतै भुन्टीलाई चिन्ने हुन् कि अर्थात् सुकुमाया हो भनेर चिन्ने हुन् कि भन्ने ठुलो डर त्रास भने पक्का पनि छ। भूपेन्द्र भने आफू अझै पनि झम्टिने र कुट्न खोज्ने भन्दा अरू काम गरिरहेका छैनन्।